नमस्कार, अहिले हामी चलचित्र ऐश्वर्यको विशेष प्रदर्शनी समारोहमा छौँ र यसैबीच चाहिँ हामीले विभिन्न कलाकार र यहाँ चलचित्र ऐश्वर्य हेर्न आउनुभएका दर्शकहरूसँग विभिन्न प्रतिक्रियाहरू लिइरहेका छौँ।
राम्रो छ ऐश्वर्य मुभी, ऐश्वर्य जस्तै एकदम रिच बनाएको छ। हेरुन्जेल इन्टरटेनिङ छ, हँसाउने पार्ट पनि राम्रो छ, हिरोइनको एक्टिङ पनि मलाई राम्रो लाग्यो, सबै चिज राम्रो लाग्यो मलाई ओभरअल हेर्दाखेरि।
हजुरको पनि दुई सिन रहेछ नि त सिनेमामा,
पिक्चर छ, मेरो फोटो युज गरेको छ।
सिनेमा खेल्नुहुन्न?
एक्टिङ मलाई आउँदैन,
फोटो कसरी भयो त दुइटा?
फोटो चाहिँ दिजुले त्यो ममको रोलमा मेरो पिक्चर राख्ने मर्जी भएर फोटो चाहिँ युज गर्यो। एक्टिङ चाहिँ नर्भस हुन्छु म एक्टिङ भनेपछि।
अनि के भन्नुहुन्छ दर्शकहरूलाई? अहिले ऐश्वर्य हेर्नुभयो राम्रो लाग्यो भन्नुभयो, के भन्नुहुन्छ दर्शकहरूलाई?
दर्शकहरूलाई म के भन्न चाहन्छु भने एकचोटि आएर नेपाली मुभी इन्डस्ट्री एकदमै राम्रो प्रोग्रेस भइरहेछ होइन, एकचोटि आएर सपोर्ट गरिदिनुहोस्, हेरिदिनुहोस्, नेपाली मुभीलाई माया गरिदिनुहोस् भन्न चाहन्छु म त।
हस्, thank you. चलचित्र ऐश्वर्य हेर्नुभयो कस्तो लाग्यो?
हजुर, राम्रो लाग्यो मलाई।
चलचित्र कुन पक्ष चाहिँ मन पर्यो तपाईँलाई?
दुइटैको आफ्नै राम्रो छ होइन। दिपिकाले पनि एकदमै राम्रो गरेछ, उसको बोल्डनेस एकदमै राम्रो थियो। अनि त्यसको माथि ठ्याक्क हाम्रो केकीदीको अपोजिट होइन, त्यो दिपिकाभन्दा it was totally different होइन। सो त्यो पनि एकदमै राम्रो गर्नुभएको थियो केकीदीले पनि, एकदमै खुसी लाग्यो मुभी हेरेर, राम्रो छ।
जस्तो दिपिकाको रोल तपाईँलाई भए के हुन्थ्यो?
केही हुन्थेन, गर्थ्यो होला।
कस्तो योभन्दा राम्रो गरिन्थ्यो कि कस्तो लाग्छ?
हजुर,
योभन्दा राम्रो गरिन्थ्यो कि कस्तो लाग्छ?
थाहा भएन दाइ, अब मैले त मुभी गरेको छैन, अब त्यो थाहा भएन मलाई।
दर्शकहरूलाई के भन्नुहुन्छ? चलचित्र ऐश्वर्य हेर्नुभयो, दर्शकहरूलाई
मुभी हेरिदिनुहोस्, नेपाली मुभी हेर्नुपर्छ होइन, अनि सपोर्ट गरिदिनुहोस्, एकदमै राम्रो मुभी बनेको छ, त्यही भन्न चाहन्छु।
कुन पक्ष मन पर्यो? बलियो चाहिँ कुन पक्ष छ सिनेमाको ऐश्वर्यको?
मलाई केकीदीको पक्ष मन पर्यो, उहाँले जसरी एकैचोटि उठाउनु भयो क्यारेक्टर, अनि त्यसपछि कस्तो मजाले ग्र्याब गर्नुभएको छ, त्यो इमोसन्सहरू देखाउनु भएको छ, मलाई त्यो एकदमै मन पर्यो।
Thank you.
Thank you, thank you.
मलाई सिनेमाको स्टार कास्टहरू मन पऱ्यो होइन, अनि बिगर क्यानभासमा बने चलचित्र, अनि I seriously like it. भन्नाले कस्तो इन्टरटेनिङ छ हेरुन्जेलसम्म, सो I love it. एउटा कुरा चाहिँ यो सिनेमा हेरिसकेपछि अझ भन्न मन लागेको कुरा के भन्दाखेरि नेगेटिभ क्यारेक्टर स्ट्रङ भइसकेपछि पोजिटिभ क्यारेक्टर्समा पनि एउटा एफर्ट आउँछ भन्ने फिल भयो होइन। So I appreciate Prashant for doing tremendous work होइन। रमेश दाई is always a superstar, जे गर्दा पनि राम्रो देखिने। So I love his performance. उहाँ पनि जति देखिनु भएको छ बुलन्द देखिनु भएको छ। सो केकीको चाहिँ म पहिल्यैदेखिको फ्यान हो, यो फिल्म हेरिसकेपछि I become a like bigger fan है, एकदमै केकी ह्याट्स अफ। अनि दिपिकाले पनि एकदम राम्रो काम गर्नुभएको छ। ओभरअल स्टारकास्ट नै एकदम राम्रो छ। I love the film.
के दर्शकहरूलाई के भन्नुहुन्छ त?
दर्शकहरूले भन्नुहुन्छ, मैले दर्शकलाई के भन्नु होइन, प्लिज कम एन्ड वाच है। मैले इन्डिभिजुअली भन्नुपर्दाखेरि चाहिँ I love the film. मेरो रेफरेन्समा भन्दा पनि अरू थुप्रैजनाको रेफरेन्समा चलचित्र हेर्नुहोस् र तपाईँहरूले भन्नुहोस्, हामीले के भन्नु होइन। चलचित्र लागिसकेको छ, चलचित्र बनाउन्जेलसम्म आर्ट हो होइन, बनाइसकेपछि त्यो बिजनेस हो। सो तपाईँहरूलाई आफ्नो टिकट खरिद गरेको पैसा चाहिँ असुल उपर हुन्छ। त्यसकारण like if you want a fine entertainment you can come and watch this film. That's it.
Thank you.
Pleasure. ठिक छ।
के छ भन्नु दर्शकहरू?
उहाँले पनि केही बोल्नुहुन्छ अब?
के भन्नुहुन्छ दर्शकहरू?
यस्तो हो, अब जुन यो अब डिएसपीको रोलमा आएको छु होइन, अब मेरो जुङ्गाको तारिफ भएको छ। भर्खर सन्दीप गयो, उसले मेरो टेलर हेरेर जुङ्गा राखेको हो होइन। उसले मलाई अहिले आएर भनिरहेको थियो कि म तिम्रो त्यो मुभीको टेलरले जुङ्गा राम्रो राखेर मैले पनि पालिरहेको छु भने, तिमीलाई पनि सुहाएको छ, मलाई त अब सबले तारिफ गरेर राम्रो देखाएको छ भनेको छँदैछ, तिमीलाई पनि सुहाएको छ भने। र ओभरअल मुभीको कुरा गर्दाखेरि चाहिँ तपाईँको रेस्पोन्स राम्रो आएको छ होइन। अब जुन चाहिँ मैले प्रायलाई भन्ने गरेको छ, अब दाइले चाहिँ 10 वर्षपछि जुन बाहिर बसेर आउनुभयो, उहाँले जे सपना देख्नु भएको थियो होइन, त्यो सपना चाहिँ उहाँको अहिले पुरा भएको अवस्था छ। किनभने मैले मुभी राम्रो बनाएँ भनेर बोलिरहनु भन्दा पनि मुभी रिलिज भइसकेपछि यो त दर्शकले बोल्ने कुरा हो नि त। अनि त्यो कुरामा चाहिँ हामी सबै टिम चाहिँ अब एउटा कस्तो भने एउटा के होला त भन्ने एउटा डर छुट्टै नै थियो होइन। र मुभी रिलिज भएको फर्स्ट डेदेखि नै झन् राम्रो कलेक्सन पनि भयो होइन, अनि श्रोताहरूको माया पनि पाइयो। त्यसले गर्दाखेरि चाहिँ एउटा त्यो मुभी एउटा त्यो ऐश्वर्या बन्न पुगेको छ। अनि हाम्रो लागि ऐश्वर्या भने हाम्रो दर्शकहरू हो नि त, उहाँहरूले यो मुभीलाई सपोर्ट गरिदिनु भएको छ, माया गरिदिनु भएको छ। हरेक मान्छेले चाहिँ फेसबुकमा सेयर गरेको छ, किनकि यो ऐश्वर्या मुभी राम्रो बनाएको छ, एकचोटि हेर्नै पर्ने नेपाली फिल्म भनेको छ। त्यसले गर्दाखेरि चाहिँ हामी टिम सबै एक्साइटेड छौँ, एकदम खुसी छौँ।
त्यो दर्शकहरू चाहिँ यो ह्यान्डसम डिएससी भन्छन् नि अहिले, के डिएससी पनि ह्यान्डसम हुँदो रहेछ भन्नु थाल्यो नि त।
होइन, अब फुलको आँखामा फुलै संसार हो भन्छु म होइन। अब तपाईँलाई म ह्यान्डसम लागेको लागेन त्यो पहिला सोधिहालौँ न।
मलाई व्यापक ह्यान्डसम लाग्यो।
ए होइन, अब कोसिस हो यो डाइरेक्टर हाम्रो दिवाकरजीले चाहिँ अब यो डिएसपीको एउटा रोल देखाउनु पनि भएको छ, तिमी जस्तै ह्यान्डसम डिएसपी चाहिन्छ भनेर बोलाउनु पनि भयो।
डिएसपीलाई नै ह्यान्डसम देखाउनु भएको छ।
अब उहाँको आँखामा, उहाँको सोच, उहाँको भिजनमा म ह्यान्डसम देखिया हो। त्यो ह्यान्डसम देखे अनुसार नै सबैले रुचाइदिनु भएको छ, एप्रिसिएट गर्नु भएको छ। एउटा डिएसपी भन्ने बित्तिकै मुभीमा चाहिँ अलिकति एजेड टाइपको हुन्छ भन्ने र अहिलेसम्मको ट्रेन्ड हेर्दाखेरि त्यस्तै देखिन्थ्यो। अब यसमा चाहिँ अलिकति यङलाई होइन, अलिकति हल्का ठिकठाक देखिने, अब त्यति राम्रो भन्न मिल्दैन होइन, आफ्नो तारिफ आफ्नो गर्ने होइन, त्यो त दर्शकहरूले गर्ने कुरा हो। तर उहाँले चाहिँ त्यो लायक सम्झेर चाहिँ मलाई यो क्यारेक्टर रोल जुन डिएसपीको भूमिकाको लागि चाहिँ काम गर्ने मौका दिनुभएको छ, उहाँहरूप्रति एकदम थ्याङ्कफुल छु। र अब तपाईँलाई ह्यान्डसम लागेपछि अब म नि आज गएर ऐना हेर्छु छु कि।
ल,
Thank you sir.
ऐश्वर्यको बारेमा अब साह्रै राम्रो मुभी बनेको छ, होल टिमले मिहिनेत गरेर देखिन्छ र चलचित्र चाहिँ नि ऐश्वर्य हेर्ने खालको चलचित्र छ, किनभनेदेखि यसमा होल एकदम चाहिँ नि चेन्ज गरेर आएको छ। किनभने नेपाली मुभी पनि यस्तो राम्रो बन्छ भन्ने प्रुफ यो ऐश्वर्य देखाएको छ। साह्रै हाम्रा चाहिँ अर्जुन श्रेष्ठ, निर्मल शर्मा, रवि सुवेदीजीको एउटा संयुक्त लगानीमा बनेको चलचित्र ऐश्वर्य एकदमै राम्रो बनेको छ। 101।
हजुरलाई मन परेको कलाकार कुन हो यसमा?
मलाई त यसमा एकदम अब कलाकार त सबै मनपर्छ, तर चाहिँ नि विशेष चाहिँ नि हाम्रो बहिनी नयाँ दीपिका साह्रै नै एउटा चाहिँ नि खलनायक त भन्नै परेन, खलनायक झन् एउटा चाहिँ नि अर्को चाहिँ राते काइँलाहरू निस्काएर जस्तै यसमा चाहिँ पुरा ड्यासिङ पावर चाहिँ नि यसमा चाहिँ खलनायकको छ।
विशेष दीपिका चाहिँ खलनायक
पुरा चाहिँ नि
के एउटा डायलग बोल्नु नि त खलनायकको,
खलनायकको चाहिँ यहाँ जित्नेहरूको नाम लेखिन्छ।
चाहे जसरी होस्
जसरी रामायण लेख्यो, राम जितेर रामायण लेख्यो भने यदि रावणले जितेको भए रामायण लेख्थ्यो भने यो जित्नेहरूको चाहिँ संसार हो भने साह्रै मनपर्छ।
संसार हो। Thank you.
मलाई त राम्रो लाग्यो, कलरफुल छ, राम्रो छ फिल्म, मलाई त राम्रो लाग्यो।
के कुरा चाहिँ सिनेमा अलिक बढी तपाईँलाई मन छ, के देखियो चाहिँ पर्दामा चाहिँ बृहत चाहिँ ठुलो क्यानभास,
जस देखाउनु छोयो मिन्स म भरिपूर्ण भएँ, मलाई जे जे मैले सोचेको थिएँ त्यो पाएँ मैले, भनौँ न प्रपर यसमा यो भइदियो हुन्थ्यो पाएँ मैले, राम्रो लाग्यो मलाई। As a whole it's a cinema हुन्छ नि, अब आफ्नो जर्नर हुन्छ, कोही कमेडी हुन्छ, रोमान्टिकमा यसको आफ्नो जर्नरमा राम्रो प्रेजेन्टेसन छ यसको, राम्रो।
कलाकारहरूको अभिनय कसो,
अहिले हाम्रो रमेश सुवेदीज्यूको पनि कमब्याकै देखिएको छ अहिले मेरो विचारमा होइन। प्रशान्त ताम्राकारजीको त अब राम्रो, अहिले सबैले तारिफै गरिरहेको छन् होइन। अनि हिरोइन दुइटैको राम्रो छ एज अ केकी, अनि हाम्रो दिपिकाजीको नि न्यु कमर्स लाग्दैन, राम्रो लाग्यो।
दर्शकहरूलाई के भन्न चाहनुहुन्छ?
फिल्म राम्रो छ, हेरिदिनुहोस् एकताल, जस्ट वर्थ वाचिङ हो, हेर्दाखेरि तपाईँलाई बोर चाहिँ हुँदैन।
चाहिँ हिट भइरहेछ। अब यो त नेपाली इन्डस्ट्रीकै लागि खुसीको कुरा हो होइन। फिल्महरू चल्नु गर्नु यो वर्ष अब चाहिँ 7 महिना भयो, अब 7 फिल्म हिट छन् होइन। त्यो चाहिँ लिस्टको कान्छो सदस्य चाहिँ ऐश्वर्य पनि भएको छ फिल्मको।
जस्तो ऐश्वर्य चाहिँ के दर्शकले मन परायो, कुन पक्ष चाहिँ यसो बलियो देखियो?
होइन, फिल्मको प्रेजेन्टेसनै हो फिल्मको चाहिँ, किनभने यसमा कथा त्यति धेरै सशक्त छैन होइन, तर फिल्मको प्रेजेन्टेसन जुन क्यानभासमा क्यारेक्टरहरूलाई जसरी प्रस्तुत गरेको छ अब त्यही नै मन पराएको जस्तो लाग्छ। अनि फर्स्ट हाफमा एक खालको सेटअप छ, अनि सेकेन्ड हाफमा के के को क्यारेक्टर इन्ट्रोड्युस भएपछि जसरी फिल्म अगाडि बढाएको छ, इन्टरटेनिङ प्लस अलिअलि हल्का इमोसनल पनि छ। मान्छेलाई त्यो एउटा के हो भने 2 घन्टाको क्वालिटी टाइम स्पेन्ड गर्न खोज्छ हलमा आएपछि, त्यो एउटा प्याकेज चाहिँ ऐश्वर्यभित्र छ जस्तो लाग्छ मलाई।
जस्तो यो सिनेमाबाट चाहिँ नेपाली सिनेमा क्षेत्रले एउटा नयाँ खल पात्र पायो भन्ने कुरो चर्चा छ नि बजारमा, के लाग्यो
डेफिनेटली हो, किनभने प्रशान्त दाइले दुईवटा फिल्म गरिसक्नु भएको थियो, त्यो फिल्मबाट उहाँले खासै आफ्नो उपस्थिति इस्टाब्लिस गर्न सक्नु भएको थिएन। तर यो फिल्मबाट चाहिँ कस्तो छ भनेदेखि हामीले के हेर्नु पऱ्यो भने त्यो भिलेनहरूको एउटा एरा थियो होइन, योभन्दा अगाडि भिलेनहरूलाई बेग्लै तरिकाले प्रस्तुत गरिन्थ्यो, तर यो यसको चाहिँ भिलेनिटीको पनि डाइमेन्सन फरक छ के। यो चाहिँ केटीका लागि होइन कि यो बिजनेसका लागि भिलेन भएको छ, नत्र मोस्ट अफ भिलेनहरू के का लागि लडाइँ गर्छ भन्दा केटीका लागि, सम्पत्तिका, अरू चिजका लागि गर्छ होइन। तर यसमा चाहिँ सम्पत्तिका लागि चाहिँ त्यो भिलेनिटी इस्टाब्लिस भएको छ र त्यो एकदम क्लिसेड पनि छैन कि त्यो भिलेन चाहिँ होइन, त्यो एकदम चालु खालको हुन्छ नि, त्यो आफू पनि 4-5वटा गुन्डा बोकेर हिँड्ने उ गर्ने अनि हिरोलाई चाहिँ खेदी खेदी कुट्ने खालको, त्यो खालको छैन कि, एउटा स्ट्यान्डर्ड भिलेन पनि छ कि यो होइन। त्यो कारणले गर्दा जति पनि मान्छेहरूले अब फिल्म रिलिज भएको 4-5 दिन भइसक्यो, अब प्रशान्त दाइले मन पराइरहेछ भनेपछि त्यो एउटा डिफ्रेन्ट साइड हो, त्यो चाहिँ एउटा भिलेनको रूपमा चाहिँ नेपाली फिल्मले पाएको नयाँ एक्सप्लोरेसन हो जस्तो लाग्छ कि होइन। हामीले जसरी भिलेनहरूलाई एकदम क्लिसेड रूपमा प्रस्तुत गरिरहेको थियौँ होइन, मोस्ट अफ टाइम चाहिँ के भनेदेखि भिलेन भनेको चाहिँ हिरोइनको चाहिँ दाइ हुने, भाइ हुने अथवा बुवा हुने, त्यो खालको कन्सेप्टमा चाहिँ नेपाली फिल्महरू बनिरहेको थियो। तर यो भिलेन चाहिँ अलिक फरक कन्सेप्टमा आउँछ, फरक कन्टेक्स्टमा आउँछ र बवाल गर्छ।
दर्शकहरूलाई, के भन्नु नि त?
दर्शकहरूलाई त अब के छ भने एउटा लेभलको फिल्म बनाएको छ, एउटा राम्रो क्यानभासमा एउटा राम्रो फिल्म, आँखालाई नबुझाउने, 2 घन्टाका लागि आँखालाई नबिजाउने खालको फिल्म बनाएको छ। अब आएर हेरिदिनु भयो भनेदेखि पैसा र समयको चाहिँ खेर गयो, पैसा र समय खेर गयो भनेर भन्ने चाहिँ लाग्दैन।
धन्यवाद दाइ।
फिल्म इन्टरटेनिङ रहेछ होइन। मेन स्ट्रिमको फिल्महरू रुचाउने एक किसिमको अडियन्सलाई चाहिँ यसले होल्ड गर्छ जस्तो लाग्छ मलाई। एक किसिमको ड्यासिङ फिल्म भन्न चाहन्छु म। यो रिच छ, क्यानभास ठुलो छ होइन, आर्टिस्टहरू त्यही हिसाबको एकदम ब्युटिफुल छ भनौँ न, ग्लसी फिल्म छ। कन्टेन्टको हिसाबले त्यस्तो भयङ्कर नयाँ भन्न त नमिल्ला, तैपनि एउटा अडियन्सलाई होल्ड गर्न सक्ने टाइपको प्रेजेन्टेसन दिवाकर भट्टराईले दिनुभएको छ। त्यो हिसाबले मेन स्ट्रिमको फिल्म हेर्ने नर्मल अडियन्सको लागि चाहिँ फिल्म चाहिँ राम्रो लाग्न सक्छ।
जस यो सिनेमाको बलियो पक्ष चाहिँ के हो?
बलियो पक्ष त अघि नै पनि भने, मेकिङमा बढी ध्यान दिएको छ, प्लस एक्टिङ वाइज पनि डाइरेक्टरको खुबी त्यसमा पनि देखिएको छ। नयाँ आर्टिस्टहरूलाई पनि उहाँले माझ्न सक्नु भएको छ होइन, त्यो पनि बलियो पक्ष हो। गीत सङ्गीत त पहिले पनि हिट भइसकेको छ होइन, त्यो पनि बलियो पक्ष हो। एक किसिमको प्रोडक्सन रिच देखाउन सक्नु त्यो पनि राम्रो पक्ष हो। र कन्टेन्ट सामान्य हुँदाहुँदै पनि प्रेजेन्टेसनलाई एउटा इङ्गेजिङ बनाइराख्नु त्यो पनि एउटा प्लस पोइन्ट हो जस्तो लाग्छ मलाई।
यो धेरै समयपछि नेपाली सिनेमा क्षेत्रले एउटा राम्रो खल पात्र पायो भन्ने चर्चा छ बजारमा, कस्तो लाग्छ हजुरलाई?
खलपात्र पाएकोमा म खुसी छु र उहाँले जुन स्थान दिनुभएको छ, प्रायःजसो चलचित्रमा हिरो हिरोइनको एउटा सकारात्मक पक्षलाई मात्रै स्थान दिइन्थ्यो भने अलिकति नेगेटिभ या भिलेन या चाहिँ नेगेटिभ खल पात्रलाई पनि जुन स्थान दर्शकहरूले दिनुभएको छ, उहाँले जुन मन पराइदिनु भएको छ, जुन माया गर्नुभएको छ, त्यसमा म अत्यन्तै खुसी छु अहिले।
दाइ, अब सिनेमामा चाहिँ दर्शकहरूले हजुरको डायलग सुनिरहेको हुन्, एकचोटि डायलग हजुरको दुई चारवटा डायलग अहिले सुन्न खोजेका छन् दर्शकहरूले, यसै बोलिदिनु
यो म धेरै बोलिसकेको छु डायलगहरू चाहिँ, कुन चाहिँ सुनौँ एउटा चाहिँ?
जुनै पनि
ओके, बिजनेसले टाउको दुखाउँछ तर प्रेमले मुटु दुखाउँछ।
यो संसार जित्नेहरूको पनि एउटा एकपल्ट
यो संसार जित्नेहरूको हो र जित्नेहरूकै नाम हुन्छ।
के छ अबको तयारी योजना के छ दाइ? अब फिल्महरू यसरी निरन्तर आउँछ कि के छ?
या सोचेको छु, अब जुन किसिमको रेस्पोन्स पाएको छु, मैले दर्शकहरूको माया पाएको छु, एउटा एडिक्सन पनि हुँदो रहेछ क्या चलचित्र एउटा एज अ कलाकारको हिसाबमा जुन एउटा एप्रिसिएट उहाँले गर्नुभएको छ, त्यसले गर्दाखेरि उहाँहरूको एक्सपेक्टेसन पनि छ र मैले पनि अलि राम्रो किसिमको चाहिँ कामहरू गरौँ भनेर सोच बनाएको छु। आगामी दिनहरूमा एक दुईवटा अर्को पनि राम्रो राम्रो प्रोजेक्टहरू यदि अफर आइयो भने या गर्ने मौका पाएँ भने चाहिँ पक्कै पनि अर्को कामहरू गर्नेछु।
सोच्नु भएको थियो यो सिनेमा यसरी दाईको भूमिका यति चर्चित हुन्छ भनेर सोच्नु भएको थियो?
एकदम एकदम मैले सोचेको थिएन होइन, जुन किसिमले हामीले काम गऱ्यौँ, जुन एउटा क्यारेक्टरमा हामीलाई काम दियो, कामकै हिसाबमा मात्रै हामीले काम गऱ्यौँ। मैले एकदमै सोचेको थिएन कि यो खालको रेस्पोन्स आउँछ। एक त फेरि नेगेटिभ रोलमा छु, नेगेटिभ रोलमा यो खालको चाहिँ नि दर्शकहरूको एउटा माया पाउँछु भनेर पक्कै सोचेको थिएन, एकदम सोचेको थिएन मैले।
के भन्नुहुन्छ दर्शकहरूलाई?
म एकदमै धन्यवाद दिन चाहन्छु दर्शकलाई, इभन लाइक मिडियाकर्मी साथीभाइहरूलाई, जुन पत्रकार साथीहरू छ, जति पनि मिडियासँग जोडिएर जति पनि समाचारहरू उहाँहरूले बनाउनुहुन्छ, उहाँहरूले चाहिँ दर्शकसँग पुर्याइदिनु भएको छ र दर्शकहरूसँग पुगिसकेपछि प्रशान्त ताम्राकार या मेरो बारेमा, ऐश्वर्यको बारेमा उहाँलाई जानकारी भइसकेपछिको एउटा चाहिँ ट्रेलर र टिजर हेरिसकेपछिको एउटा चाहिँ नि जुन किसिमको रेस्पोन्स मैले पाएको छु, जुन किसिमको माया पाएको छु, त्यसमा चाहिँ नि धेरै धेरै म धन्यवाद दिन चाहन्छु। र वास्तवमै मैले ऐश्वर्य प्राप्त गरेको फिल भइरहेको छ। जुन किसिमको माया, जुन किसिमको एउटा चाहिँ नि सपोर्ट मैले पाएको छु, पक्कै पनि मैले यो ऐश्वर्यबाट चाहिँ नि ऐश्वर्य प्राप्त गरेको जस्तो फिल भइरहेछ।
Thank you दाइ।
Thank you.
चलचित्र ऐश्वर्या त व्यापक चर्चा भयो त, के हो विशेष, के छ त्यस्तो ब्लास्ट के छ सिनेमामा,
म पनि तपाईँहरू सुन्दैछु होइन, अडियन्सबाट सुन्दैछु चर्चा भइरहेछ अरे भनेर। आशा थियो चर्चा हुन्छ भन्ने, तर यति धेरै चर्चा होला भन्ने चाहिँ त्यस्तो एक्सपेक्ट गरेको थिएन। केही न केही चाहिँ बज क्रिएट गर्छ भन्ने चाहिँ थाहा थियो पहिले बनाउँदा नै।
के छ सिनेमामा यस्तो हङ्गामा मचाउनुलाई?
सिनेमाको लुक्स हो, मेरो क्यारेक्टरहरूको लुक्स हो, सिनेमाको जुन क्यानभास हो, त्यो नै I think Nepali film जुन हेरिरहेको छ अहिले ट्रेन्ड छ, एउटा कमिक सिनेमाहरू चलिरहेको छ, एउटा टिनेजर्स लभ स्टोरी सिनेमा चलिरहेको छ। मेरो क्यारेक्टरहरूको जुन क्यारेक्टराइजेसन जुन छ अथवा म्याचो क्यारेक्टरहरू देख्नु भएको छ अथवा सिनेमाको सेटअप जुन छ, I think त्यो कुराले एट्र्याक्सन क्रिएट गरेको हो।
जस्तो बजारमा चर्चा छ 28 वर्षपछि चलचित्र मार्फत चाहिँ ऐश्वर्य मार्फत चाहिँ एउटा नेपाली सिनेमाले चाहिँ राम्रो खलपात्र पायो भन्ने चर्चा छ, के भन्नुहुन्छ?
त्यो चाहिँ सही हो, किनभने त्यो राते काइलाको एक जुन एउटा भिलेन भनेर हामीले इस्टाब्लिस थियो, अहिले आएर त्यो त्यतिखेरको डायलग अनि अहिले प्रशान्त ताम्राकार जो राघवको रूपमा मैले इस्टाब्लिस गरेको छु सिनेमामा, उहाँको चर्चा नै मेरो सिनेमाको लागि प्लस पोइन्ट हो। I think मलाई लाग्छ जति पनि सेल भइरहेछ अथवा जति पनि एउटा माउथ पब्लिसिटी भइरहेछ, एउटा लुक्सलाई लिएर भइरहेको छ र एउटा नेपाली फिल्म इन्डस्ट्रीले एउटा नयाँ खलपात्र अथवा एउटा राम्रो आर्टिस्ट पनि पाएको छ भन्न चाहन्छु म।
सोच्नु भएको थियो यो रोल चाहिँ यत्रो हिट होला भनेर?
त्यो त लेख्दाखेरि नै थाहा हुने कुरा हो, किनभने मेरो सिनेमा लेख्दाखेरि म एज अ राइटर पनि भएको हुनाले यो सिनेमाबाट सबैभन्दा प्लस क्यारेक्टर वाइज चाहिँ कसलाई हुन्छ भने डेफिनेटली प्रशान्त ताम्राकार अथवा राघव, रानी जो क्यारेक्टर बेसमा छ केकेजी र दिपिकालाई हुन्छ। रमेश दाईले बनाउनु भए पनि उहाँको लिनियर क्यारेक्टर छ, त्यस कारणले यो तिनवटा क्यारेक्टर चाहिँ मेरो डिफ्रेन्ट सेटअपको क्यारेक्टर हो, त्यस कारणले यो तिनवटा क्यारेक्टरले चाहिँ एउटा स्थान पाउँछ भन्ने मलाई कन्फिडेन्ट थियो।
दर्शकहरूलाई के भन्नुहुन्छ?
त्यही नै हो, अहिलेसम्म जसले हेर्नुभयो thank you so much, माया गरिदिनु भयो नेपाली फिल्मलाई र हेरिसक्नु छ भएको छ र तपाईँलाई मन परेको छ भने आफ्नो नजिकको मान्छेहरूलाई हेर्नको लागि भनिदिनु होला। तपाईँले यसकारण पनि यो चलचित्र हेरिदिनु पर्ने हुन्छ जुन अहिले चर्चा छ अथवा यो एउटा आर्टिस्टले बनाएको चलचित्र हो, अर्जुन श्रेष्ठ, निर्मल शर्मा, रमेश उप्रेती जस्तो 20औं वर्ष नेपाली फिल्ममा योगदान गरेको आर्टिस्टले बनाएको चलचित्र हो र बहुत मेहनत र धेरै पैसा खर्च गरेर बनाएको चलचित्र नै हो। सायद मेरो जीवनकै सबैभन्दा लङ एउटा लामो समय लगाएको छु यो फिल्म बनाउनलाई। त्यो हिसाबले गर्दाखेरि म जस्तो एउटा यङ मेरो टिम छ, जुन टिमको एउटा टिमलाई इन्सपायर गर्नको लागि पनि यो चलचित्र हेर्नको लागि आग्रह गर्दछु।
यो सिनेमालाई त एकदम आगो बालिरहेको छ, के हो यस्तो सिनेमामा के छ त्यस्तो?
दर्शकहरूले रुचाइदिनु भयो, thank you. यो किनभने उहाँहरूको सपोर्ट र साथ बिना यो सम्भव थिएन। त्यसकारण सिनेमामा के थियो भन्दा पनि सायद रमेश उप्रेती चाहिँ इन्डस्ट्रीमा रहिरहोस् भन्ने दर्शक श्रोताको चाहना थियो होला। उहाँले मेरो अपिललाई स्वीकारेर चाहिँ सिनेमा हल्समा आइदिनु भयो, मलाई आशीर्वाद दिनुभयो, सपोर्ट गर्नुभयो अनि भन्नुभयो, रमेश उप्रेती तिमीले राम्रो सिनेमा बनाएछौ, अझै योभन्दा राम्रो बनाउनु, किनभने धेरै पछि एउटा लेभलको चलचित्र हामीले हेर्न पायौँ अनि प्राउड फिल पनि भयो कि नेपालमा पनि यो लेभलको सिनेमा बन्दो रहेछ भनेर। कन्टेन्टले रिलेट गर्यो गरेन त्यो त मलाई थाहा भएन, तर दर्शकले इन्जोय गर्नुभयो, अत्यन्तै राम्रो फिडब्याक। आजसम्म जहाँ जहाँ जान्छु सबैले सोचेभन्दा 50औँ गुणा माथिको चलचित्र नेपालमा पनि यस्तो बनेछ भनेर चाहिँ उहाँले चाहिँ अभिव्यक्त जाहेर गर्नुभएको छ, मलाई माया गर्नुभएको छ, मलाई आशीर्वाद दिनुभएको छ। सायद यही होला।
सोच्नु भएको थियो यसो जस्तो यो सिनेमा बन्ने तयारी गर्नुभएको थियो होइन, त्यति बेला सोच्नु भएको थियो सिनेमाले यत्रो हाइप बनाउँछ भनेर?
पटक्कै थिएन, किनभने म त नर्भस थिएँ, म त टुटिसकेको थिएँ अनि त्यही भएर पनि मैले प्रिमियर गरिनँ। मैले सिनेमा हेरेको थिएँ, सिनेमा राम्रो छ, तर दर्शक श्रोताहरू जहिले पनि मेरो लागि भगवान् हुनुहुन्छ। अनि मलाई लाग्यो कि अहिले मैले भयङ्कर तरिकाले प्रिमियर गरौँला, भोलिपल्ट सिनेमा हलमा दर्शक आइदिनु भएन भने त रमेश उप्रेतीले अलिकति इज्जत पनि त्यो रेपुटेसन पनि जान्छ भनेर चाहिँ मैले प्रिमियर नगरेको हो। अनि आज लाग्यो कि अब अलिकति चलचित्र दर्शक श्रोताले रुचाइदिनु भयो अनि त्यसपछि लाग्यो कि मेरो स्रष्टाहरू जो एकदम लेजेन्डरी हुनुहुन्छ उहाँहरूलाई बोलाएर चाहिँ आज सिनेमा देखाउँ, म पनि एउटा सानो एउटा जुनियर कलाकारले प्रयास गरेको छ है भनेर चाहिँ ती लेजेन्डरी ती अग्रज कलाकारहरूलाई जसको हाम्रो चाहिँ मार्गदर्शनमा हामी अगाडि बढिरहेका छौँ उहाँहरूलाई देखाउँ भनेर यो आज गरेँ। यस्तो सोचेकै थिइनँ, तर यही चिजको लागि म भोको थिएँ होइन, यसकै लागि हो म सबै चिज छोडेर फेरि चाहिँ स्ट्रगल गरिरहेको। तर यो अनएक्सपेक्टेड उहाँहरूले चाहिँ मलाई र मेरो टिमलाई चाहिँ आशीर्वाद दिनुभयो, म आभारी छु अनि शब्द छैन, thank you.
जस्तो यो सिनेमा तपाईँ दर्शक रूपमा हेर्नुपर्दा चाहिँ यो सिनेमाको क्यारेक्टर चाहिँ कुन राम्रो लाग्यो तपाईँलाई, कुन बलियो लाग्यो?
तपाईँले अब एज अ होइन यस्तो छ, अब तपाईँले कन्टेन्टलाई चाहिँ राम्रोसँग फलो गर्ने भने हर मोडमा हर कलाकारको चाहिँ क्यारेक्टर स्ट्रङ छ, किनभने जबसम्म नेगेटिभ स्ट्रङ हुन्न पोजिटिभको भ्यालु हुन्न। जबसम्म त्यो हुनाले त्यो चिजलाई हामीले चाहिँ कतिलाई लाग्ला कि डायलग चाहिँ भिलेनले खतरा बोल्यो भनेर होइन, तपाईँलाई सोले भने सुपर डुपर हिट भयो, त्यहाँ गब्बर सिंहले पनि डायलग हिट छ कि, त्यस कारण डायलग भनेको भिलेनले बोल्नुपर्छ अनि त्यो मजा लाग्छ कि, त्यो डायलग हिरोले बोलेर मजा आउँदैन। अब खेल के तपाईँको चाहिँ एक नाले बन्दुक दुई नाले मैले भनेर सुहाउँदैन, एज हिरोले सुहाउँदैन। यदि मैले पनि नेगेटिभ क्यारेक्टर चाहिँ पोर्ट्रे गर्थेँ भने फेरि सुहाउँछ। त्यसले गर्दाखेरि सर हेर्दाखेरि अब सबै कलाकारको उति नै ठुलो महत्त्व जस्तो लाग्छ मलाई, किनभने के के आफ्नो ठाउँमा चाहिँ ब्लास्ट अमेजिङ छ उसको क्यारेक्टर, उसले यति राम्रो काम गरेको छ। निर्मलजी त्यतिकै राम्रो छ, नयाँ हिरोइनले त्यतिकै राम्रो काम गरेको छ। प्रशान्तजीको त कुरै भएन, मैले पनि कोसिस गरेको छु, किनभने लङ ग्याप भएर म पनि एउटा चाहिँ डेब्यू जस्तै हो होइन।
राम्रो गर्नुभएको छ।
अब धेरै ग्याप भएको थियो, मैले काम गरेँ, धेरै ग्यापपछि डेब्यू, किनभने अहिलेको समयलाई चाहिँ अहिलेको समयमा एक्टिङ गर्नुपर्ने, हामी पहिला गर्दा अलि लाउड हुन्थ्यो, अब अहिले चाहिँ अलि पर्फर्म गर्नुपर्ने मलाई टफ त भयो, तर आज सबैले राम्रो गरेछ भन्दा सिनियर कलाकारहरूले चाहिँ बधाई दिँदा आशीर्वाद दिँदाखेरि चाहिँ सायद कहीँ राम्रै गरेको छु कि जस्तो पनि लाग्यो।
धेरै ग्यापपछिको डेब्यू।
अनि सबभन्दा ठुलो कुरा चाहिँ दर्शकहरूले मलाई जहाँ जहाँ भेट्नुहुन्छ उहाँले अत्यन्तै राम्रो काम गर्नुभएको छ तपाईँले भन्दा चाहिँ सायद मैले अलिकति केही मैले गरेको कोसिस ठिकठाकै थियो कि जस्तो पनि लाग्छ।
जस्तो रमेश उप्रेतीको यो फिल्मले चाहिँ 28 वर्षपछि चाहिँ एउटा खल पात्र राम्रो बलियो सम्भावना भएको खल पात्र जन्मायो भन्ने चर्चा छ बजारमा।
पक्कै हो, किनभने राते काइँलापछि खतरनाक नेगेटिभ क्यारेक्टर थिएन। म चाहन्थेँ कि मैले पनि आफ्नो क्यारेक्टर नेगेटिभबाट चाहिँ करियर स्टार्ट गरेँ हुनाले म चाहन्थेँ एउटा सलिड मान्छेको चाहिँ मैले कन्टेन्ट सोच्दाखेरि दिमागमा आयो एउटा, अनि मैले धेरै सोच्दाखेरि राघव चाहिँ प्रशान्त ताम्राकारको विकल्पै नदेखेको मैले। अनि उहाँलाई म यसरी प्रस्तुत गर्छु कि इन्डस्ट्रीमा एउटा किसिमको चाहिँ खतरनाक चाहियो, किनभने हामीलाई यदि मेन स्ट्रिममा इन्टरटेन मुभी अलिकति लार्जर देन लाइफको एउटा चाहिँ रिच क्यानभासमा सिनेमा बनाएर अलिकति हामीले टेक्निकली पनि माथि जाने हो भने चाहिँ हामीलाई खतरनाक कलाकारहरू चाहिन्छ है। अलि हामी फेरि त्यस्तै टाइपको चाहिँ फिल्म बनाउनु भने त हामीलाई कोही पनि चाहिँदैन, तर तपाईँ यदि मेन स्ट्रिममा चाहिँ अलि चाहिँ सिनेमा बनाउन चाहनु, जुन हामीले बुझेको सिनेमा छ, अलि आँखालाई रमाइलो हुने, मनलाई आनन्द दिने त्यस टाइपको सिनेमा चाहिँ ठुलो क्यानभासमा यदि साँच्चै सिनेमा बनाउने हो भने चाहिँ खतरनाक खतरनाक कलाकारहरू चाहिन्छ, लुक्स वाइज पनि हिरोइन हिरो भिलेन चाहिन्छ भन्ने कुरा लागेर अनि उहाँलाई मैले अप्रोच गरेँ। आज खुसी लाग्छ कि सबैजनाले उहाँलाई मन पराइदिनु भएको छ, किनभने फाइनल्ली उहाँ प्रोडक्ट बाई ऐश्वर्य टिम हो नि त। त्यसले जस्तो सोले पछिको गब्बर सिंह कहिले सोले गब्बर सिंह हुन सकेन, त्यस कारण भोलि उहाँलाई अत्यन्तै रुचाउँदाखेरि म सबभन्दा बढी खुसी हुन्छु, किन अब मैले भनेको त रमेश उप्रेती हुँ, मलाई उहाँले चाहिँ स्वीकार दिनुभयो अनि फेरि नमन गर्न चाहन्छु। अब मैले त राम्रो सिनेमा बनाउने हो, राम्रो कलाकार ल्याउने हो, राम्रो हिरोइनहरू हिरो चाहिन्छ राम्रो, किनभने मेरो परिवार हो फिल्म इन्डस्ट्री भनेको। कुनै न कुनै रूपबाट चाहिँ म इन्डस्ट्रीमा रहिरहन चाहन्छु, त्यसको लागि पनि मैले सिनेमा मेकिङ पनि हात हालेको हो। त्यस कारण राम्रो चिज आउनु परिवारमा त अत्यन्तै राम्रै कुरा हो। त्यस कारण खुसी छु म उहाँ आज प्रशान्तजीलाई चाहिँ जहाँसुकै मान्छेले तारिफ गर्दाखेरि म चाहिँ सबभन्दा बढी म खुसी हुन्छु, किनभने त्यो हाम्रो खोज हो, त्यो ऐश्वर्य टिमको खोज हो, त्यही हो।
हस्, thank you.
राम्रो छ। पछि गएर सब्जेक्ट पनि एकदम सेन्टिमेन्ट छ है, र जुन प्रकारको मेकिङ छ, मेकिङमा चाहिँ कुनै प्रकारले कम्प्रोमाइज नगर्नु खोजेको जस्तो सिनेमा हेरुन्जेलसम्म रमाइलो र राम्रो फिल्म, रिच फिल्म बनाउनु भएको छ।
अब विराज दाईलाई चाहिँ कहिले देख्न पाइन्छ यसरी?
छिटै छिटै म आउँदैछु, छिटै आउँदैछु र तपाईँहरू बिचमा प्रेस मिट गरेरै म त्यो सिनेमाको अनाउन्स गर्छु। Thank you.
Sandeep दाई, यता यता कस्तो लाग्यो?
Yes. I like it. Kind of like second half चाहिँ रमाइलो लाग्यो जब केकीको इन्ट्री हुन्छ एन्ड क्या मलाई चाहिँ स्टार कास्टहरू एकदम रमाइलो लाग्यो, पर्फेक्टली स्टार कास्ट भएको। I like villain as well होइन। अनि रमेश दाई is like as always very handsome, very good looking, smart and perfectly blended film भनेर रमाइलो लाग्यो। Who the hell I am to rate, man? अडियन्सले rate गरिरहेको छ होइन। म इन्डिभिजुअली भन्दाखेरि I love it, right? Full on entertaining film. So यसलाई रेट सेटको खेलामा नराख्नुहोस् होइन है। Thank you guys, thank you very much, thank you.
हजुरहरूलाई कस्तो लाग्यो?
Very good movie, good job.
के पार्टले चाहिँ?
Thanks.
हजुर,
Acting, performance, direction जम्मै कुरा राम्रो थियो।
कसको एक्सन राम्रो लाग्यो सबभन्दा बढी?
Prashant Tamrakar, definitely very good. Alright, cheers.
कस्तो लाग्यो तपाईँलाई?
एकदम राम्रो लाग्यो।
के पार्टले एकदम
कहानी पनि राम्रो छ, आफ्नो आफ्नो ठाउँमा सबैको रोल पनि राम्रो छ, सबैको आफ्नो रोल राम्रो छ।
हजुरलाई कस्तो लाग्यो? कस्तो लाग्यो मुभी? मन पर्यो?
It was good होइन। मलाई अब एक्टिङ वाइज चाहिँ सबैजनाको राम्रो नै थियो, स्पेसली डिरेक्टरलाई चाहिँ मैले माने, त्यो फ्लो चाहिँ मेन्टेन गर्नुभयो लास्टसम्म नै। Nice movie.
हजुरहरूलाई कस्तो लाग्यो?
राम्रो छ, धेरै धेरै राम्रो एकदम। नेपाली
तपाईँलाई कस्तो लाग्यो?
राम्रो लाग्यो भन्दा, प्रशान्त अङ्कलको राम्रो लाग्यो भन्दा, प्रशान्त अङ्कलको प्रशान्त अङ्कलको राम्रो भन्दा, भन्दैन प्रशान्त अङ्कलको राम्रो भन्दा।
राम्रो लाग्यो।
तपाईँलाई चाहिँ प्रशान्त अङ्कलको राम्रो लाग्यो?
हजुर।
हजुरलाई कस्तो के पार्ट चाहिँ मन पर्यो?
त्यही राम्रो छ।
Wonderful movie was awesome.
Making part एकदम राम्रो लाग्यो मलाई।
बाबुलाई कस्तो लाग्यो?
धेरै राम्रो लाग्यो।
कुन पार्टले मन छोयो?
मलाई लास्ट सिन।
मोटुले मोटुले। एकदम राम्रो लाग्यो मलाई।
राम्रो छ, राम्रो।
Excellent movie.
मलाई सिनेमा एकदम राम्रो लाग्यो। Thank you.